व्यवसाय काठमाडौँमा लगभग लगभग भन्ने हो भने 20,000 भन्दा माथि छ। 20,000 ट्याक्सी यसमा तपाईँको नर्मल इनड्राइभमा एउटा सानो चालकले नर्मल मानिलियो 250बाट लिएर 300 मानिलियो दिनमा त्यति नर्मल खर्च इनड्राइभले काटेको हुन्छ 12%को 10%को दरले। अनि त्यसै गरी गर्दाखेरि यो हामी साहुहरूभन्दा पनि ट्याक्सीको साहुहरूभन्दा पनि हामी चालक चाहिँ धेरै मर्कामा छौँ।
यसो तपाईँहरूको यो ट्याक्सी चालकहरूले र केही यी सवारी साधन चालकहरूले चाहिँ गुनासो के आइरहेछ भने नेपालमा विदेशी जुन एपहरू नेपालमा आइसक्यो, त्यो एपहरूले गर्दाखेरि नेपालमा जुन व्यवसाय गरिरहनु भएको, पेसा गरिरहनु भएकोलाई असर पर्यो भन्नुभएको छ।
हजुर,
यसमा चाहिँ कुन कुन एपहरूले तपाईँहरूलाई यस्तो असर परिरहेछ?
हामीलाई चाहिँ पहिलोचोटिमा भन्ने हो भने इनड्राइभबाट धेरै मार परेको छ ट्याक्सी व्यवसायलाई। इनड्राइभ याङ्गोबाट धेरै मार मर्कामा छौँ हामी अहिले। यतिखेर रोडमा 50 लाख हालेर ट्याक्सी किन्यो तपाईँको 200, 300, 150, 175 यस्तो टिप आउँछ है। मिटरमा जाने मान्छे पनि पाउँदैनौँ हामीले। मिटरमा जाउँ भन्दाखेरि मिटरमा जाउँ, अब एप्स आइसक्यो, बाहिरी एप्सले तपाईँको कमिसन दिने रे ऊ दिने रे गर्दाखेरि यो सरकारले घुसपेट भएको हो कि सरकारले पैसा खाएर चाहिँ यो नेपाली एप्सलाई चलाउन नदिएको हो कि यो बाहिरी एप्सलाई चाहिँ बन्दै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। बाहिरी एप्सहरू नेपाली एप्स चलाउँ, नेपाली एप्सबाट ट्याक्सी व्यवसाय काठमाडौँमा लगभग लगभग भन्ने हो भने 20,000 भन्दा माथि छ। 20,000 ट्याक्सी एप्समा तपाईँको नर्मल इनड्राइभमा एउटा सानो चालकले नर्मल मानिलियो 250बाट लिएर 300 मानिलियो दिनमा त्यति नर्मल खर्च इनड्राइभले काटेको हुन्छ 12%को 10%को दरले। अनि त्यसै गरी गर्दाखेरि यो हामी साहुहरूभन्दा पनि ट्याक्सीको साहुहरूभन्दा पनि हामी चालक चाहिँ धेरै मर्कामा छौँ। किनभने अब साहुहरूले गाडी किनेर दिएपछि हामी चलाउनको लागि ठेक्कामा लिएको हुन्छ 1200 तिरेर, तेल पनि हाल्नु पऱ्यो, साहुलाई पैसा पनि दिनु पऱ्यो, कहाँबाट कमाउने? सबै अब प्राइभेट हेर्नु न, यता घुमाएर राखेको यो सबै प्राइभेट बाइक, यो चाहिँ प्राइभेटको चाहिँ तपाईँको यो बाइकहरू चाहिँ अहिले पठाउको रूपमा चाहिँ यो प्राइभेटलाई चाहिँ दिएको कारणले गर्दा नै हाम्रो यो मर्कामा हामी यसरी मर्कामा परेका हौँ।
कमिसन पनि तिर्नु पर्यो। र यसमा जुन बाहिरी एपहरू भन्नुभयो, त्यो बाहिरी एपहरूलाई नेपाल सरकारले मुख्य गरी उहाँहरूको नजरअन्दाज गरेर जुन एपले नेपालको चालकहरूलाई पनि असर नपर्ने गरी र नेपालको जुन आर्थिक यो कारोबारहरू पनि बाहिर कम मात्रामा जाने गरी उहाँहरूलाई नेपाल सरकारले त्यो निगरानीमा ल्याउन सकिने वातावरण पनि थियो, तर नेपाल सरकारले ध्यान दिएन। यसमा चाहिँ जस्तो इनड्राइभले 10% काट्छ, 12% भने त्यहाँ जुन पठाउले याङ्गोले फ्री दिएको छ भनेपछि उहाँहरूले चाहिँ नेपालमा चाहिँ निगरानी राखेर अनि उहाँहरूले यो ट्याक्सी चालकहरूलाई मारमा नपर्ने गरी र नेपाल सरकारलाई पनि मारमा नपर्ने गरी र नेपालको पैसा बाहिरी देशमा नजाने गरी नेपालको एपहरू चलाउनु पर्छ भन्ने तपाईँको सल्लाह?
12% काट्छ अहिले, एङ्गोले फेरि दिएको छ। हाम्रो सल्लाह यही नै हो, नेपालको एप चलाउँ, सबै ट्याक्सी व्यवसायहरू आबद्ध भएर ट्याक्सी चालकहरू चाहिँ आबद्ध भएर हाम्रो नेपाली एप्समा जोड्यौँ होइन। नेपाली एप्समा जोडिसकेपछि तपाईँको यो बाहिरी पैसा हाम्रो देशबाट बाहिरी पैसा बाहिर देशमा पैसा जाँदैन। यही पैसाले पनि त तपाईँको दुखी पीडितहरूलाई, बाढी पीडितहरूलाई कुनै ठाउँमा हस्पिटल नभएको ठाउँमा हस्पिटल, रोड नभएको ठाउँमा रोड, हामीले ट्याक्सी व्यवसायबाट पनि हामीले सानो सानोबाट गर्दै ठुलो सहयोग पनि गर्न सक्छौँ। यही पैसा खेलाउँदै खेलाउँदै जान पनि सक्छौँ होइन। दिनमा लगभग तपाईँको 5-7 लाखभन्दा पनि बढी हुन्छ होला, बाहिर जान्छ होला पैसा यो एप्सकै कारणले गर्दाखेरि।
यो एप्सबाट पैसा विदेशमा धेरै जान्छ र अहिले तपाईँहरूले विशेष गरी यो ट्याक्सीमा चाहिँ कुन चाहिँ एपहरू नेपालमा चाहिँ चलाइरहनु भएको छ त?
नेपाली सलीको ट्याक्सी छिटो सर्भिस सेवा भन्ने छ हाम्रो, यो एप्स चलेको छ। सबै साथीहरूले यो एप्स चलाइदिनु होला अनुरोध गर्दछु। यो अरू अरू एप्स चाहिँ हामी बन्दै गर्छौँ। मैले याङ्गोमा पनि पहिला लागि परेको थिएँ होइन, मिटरको रेटले भाडा नहालिदिने, प्राइभेट गाडी दर्ता पनि गराइदिने होइन। यो एप्सहरूले चाहिँ बाहिरी एप्सहरूले चाहिँ बढी प्राइभेट गाडी दर्ता गराएको छ क्या। अनि प्राइभेट गाडी दर्ता गराएको भएर अब अनलाइनमा इनड्राइभर याङ्गो लिएर अब तपाईँको प्राइभेट गाडी लिएर रोडमा हिँडिरहेको हुन्छ होइन। अब उसँग झगडा गर्न जाउँ, नेपालमा रोजगार छैन, सरकारले रोजगार दिन सक्दैन, ऊ पनि फिल्डमा काम गर्नै आएको हो होइन। अब उसलाई पिट्यो, अब ऊ पनि म जस्तै हो, मान्छे नै हो, उसलाई पनि दुखिहाल्छ होइन। ऊ पनि काम गर्न आएको, म पनि काम गर्न आएको। अलिकति बढी कर चाहिँ तपाईँको ट्याक्सीमा चाहिँ अत्याधिक भन्सारबाट लिएर अत्याधिक सरकारले लुटेको छ। यो लुटेको पैसा यसै गरी अब तपाईँको देखिहाल्यो नि छर्लङ्गै होइन, लुटेको पैसा कसरी सेभ हुँदो रहेछ भनेर त देखियो नि त। अब यसै गरी यस्तो चाहिँ नहोस् हाम्रो।
तपाईँले भन्नुभयो यो सालीको एप भन्नुभयो, यो एप फेरि पूर्ण रूपमा नेपालमै चल्ने अथवा फेरि यो पनि बाहिरबाट आयातित एप त होइन
यो बाहिरबाट होइन, यो ट्याक्सी व्यवसायले खोलेको एप हो भनेको सुनेको छु मैले। त्यो खासै मान्छेलाई चाहिँ नजिकै गएर भेटेर कुरा गर्न चाहिँ पाएको छैन, तर यो मेरो सुन्नमा आएको छ यो ट्याक्सी व्यवसायले नै एउटा दाइले खोल्नु भएको छ अरे।
भनेपछि तपाईँसँग पूर्ण रूपमा जानकारी चाहिँ आइपुगेको छैन।
पूर्ण रूपमा जानकारी चाहिँ छैन, तर यो नेपाली एप नै हो, यो एप चाहिँ नेपालमै चलाउनुपर्छ भन्ने हाम्रो माग हो।
हुन्छ, जस्तो बाहिरी एप्सबाट जति अहिले मारमा परिरहेछ चालकहरूलाई, पेसा गर्नेहरूलाई होइन, उहाँहरूलाई चाहिँ नेपाल सरकारले सहुलियत तरिकाले विशेष गरी बाहिरी एपहरूलाई निगरानी गर्नु पर्यो।
बाहिरी एप चाहिँ बन्द गर्नुपर्छ। हजुर हजुर।
निगरानी गरेर उहाँहरूलाई मापदण्डमा ल्याएर त्यो जुन उहाँहरूले जुन पेसा गर्ने मान्छेलाई चाहिँ पीडामा पार्नु भएन भन्ने तपाईँको गुनासो।
हाम्रो पहिलो कुरो नेपाल सरकारले के गर्नु पर्यो भने यातायात मन्त्रालय होस्, यातायात विभागमा होस्, तपाईँको बाहिरी जुनसुकै एप्सको अफिसमा होस्, नेपाल सरकारको पहिलो ध्यान आकर्षण के जानुपर्छ भने कुनै पनि एप्सहरूले प्राइभेट गाडी बाइक होस् या प्राइभेट कार नै होस्, कुनै पनि गाडीहरू दर्ता नगराउनको लागि सल्लाह गर्नु होला एकचोटि, सरकारको ध्यान आकर्षण जाओस् भन्न पनि चाहन्छु होइन। अर्को के हो भने सरकारले चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि यो भएको हो।
तर यसमा त यस्तो छ नि, फेरि तपाईँको प्राइभेट कम्पनीहरूलाई पनि रोजगार छैन नेपालमा, रोजगार त पाउनु पर्यो, गाडी किनेर राखेको मान्छे त्यतिकै गाडी राखिरहेछ भनेर बागमती प्रदेश सरकारले चाहिँ यो प्राइभेट गाडीहरूलाई पनि भाडाको गाडीमा जस्तै चलाउन पाउँछ भनेर 2-3 वर्ष अगाडि मात्रै यो प्रदेश सरकारले चाहिँ यो बागमती प्रदेशभित्र चाहिँ एउटा नियम लिएर आएको छ। त्यो नियम त पारित भइसकेको छ फेरि बागमती प्रदेशमा।
अब यस्तो अहिले हामी मौन किन छौँ भने अहिले सरकार पनि बलियो कतिलो सरकार छैन, यसको कारणले गर्दाखेरि पनि अहिले हामी मौन बसिरहेकै कारण यो हो होइन।
त्यसले गर्दाखेरि पनि
अब केही न केही होला, 20,000 ट्याक्सी व्यवसाय छौँ हामी 20,000मा 40,000 ट्याक्सी चालक ड्राइभरहरू चाहिँ रोडमा उत्रेर आन्दोलन गर्नु पर्यो भने त यातायात त बाँकी बस्दैन। यातायातले हो नि त यो हेर्ने भने त सबैभन्दा ठुलो कुरो यातायात मन्त्रालयले हेर्ने हो। अब यातायात मन्त्रालयले नहेर्दाखेरिमा यो लापरवाही भएको हो होइन। प्राइभेट गाडीहरू चाहिँ बन्दै गर्नुपर्छ, नत्र 2 लाखमा 3 लाखमा प्राइभेट गाडी किनेर भाडा चलाउनु पाउँछ भने भोलि नै म 10वटा गाडी हालेर चलाउन सक्छु। नेपालमै म आफै व्यवसाय गर्न सक्छु, तर मलाई दिँदैन नि त्यो ट्याक्सी व्यवसाय साथीहरूले, मलाई पिट्छन्, आउँछन् यहाँ, ठोक्छन्, मलाई गोज्छन्। तर किन उनीहरूले 40 लाख हाल्यो भने ट्याक्सी किन्ने, अनि त्यहाँबाट 2 लाखमा चाहिँ प्राइभेट गाडी लिएर टिप गरेर भयो त भएन नि, त्यो त मान्ने छैन नि त। यो चाहिँ सरकारले हेलचेक्राइ नै गरेको हो। ट्याक्सी व्यवसायले चाहिँ जे गर्दै हुन्छ, उनीहरूले जे भन्दै हुन्छ, के ओलीको सरकारले चाहिँ गरे हो। अब यो केही न केही होला, पछि निश्चित हुन्छ सर है।
भनेपछि त ट्याक्सी व्यवसायहरूको ट्याक्सीबाट चाहिँ कर लिने, तर
प्राइभेटलाई चाहिँ सुविधा दिने भएका यहाँ चाहिँ ट्याक्सीसँग मजाले कर धस्काउने अनि प्राइभेटलाई चाहिँ पुरै फेसिलिटी दिने, जाओ रोडमा जाओ टिप गराओ, यो चाहिँ सरकारले भने जस्तो पनि भयो क्या। अब हाम्रो बुझाइमा चाहिँ त्यस्तो फिल आयो,
आजभोलि भइरहेको पनि त्यही छ नि त।
त्यही त छ। अब तपाईँको प्राइभेट बाइकमा जाने, अब प्राइभेट गाडीमा जाने ठोकिन्छ, अनि तपाईँको ट्याक्सीकोबाट चाहिँ उसले कुनै पैसा तिरेर ट्याक्सीबाट चाहिँ उसले इन्ड्राइभ पठाउ खोल्या हुन्छ है, ठोकिन्छ, ट्याक्सी पारिदिनु भाइदिनु, त्यस्तै भइरहेको यस्तै हुन्छ नेपालमा। अब नेपालको स्थिति नै यही त हो नि, हजुरहरूलाई पनि थाहा नै छैन, पत्रकार सरहरू यत्रो घुमिरहनु भएको होइन र, फिल्ममै हुनुहुन्छ तपाईँहरू, हजुरहरूलाई त धेरै थाहा छ।
हस् त, समयको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।